दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। विद्यमान राजनीतिमा नेपाली कङ्ग्रेसले निर्वाह गर्दै आएको भूमिका र अब नेपाली कङ्ग्रेसले लिने नीति, यसमा केन्द्रित भएर आज हामी छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब पृष्ठभूमिमा मैले नेपाली कङ्ग्रेसको कुरा गर्दै गर्दा आज नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्ने घोषणा गरेका छन् र सम्भवतः त्यो पुरा पनि होला। एउटा प्रतिपक्षी दलको हिसाबमा तपाईहरुले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
त्यति अचम्मको कुरा छैन। जुन पार्टीका नेताहरू एउटै जस्तो थिए, दारी पालेका, यति यति लामा भएका विदेशी नेताहरू थिए, कोही मार्क्स थिए, कोही लेनिन थिए, कोही माओ थिए, कोही स्टालिन थिए। पार्टीको झन्डा पनि एउटै हँसिया हतौडा भएको थियो, संसारका मजदुर एक हौँ भनेर नारा एउटै थियो। केवल एउटा पार्टी कहिले बहुदलीय जनवाद भनेर हिँड्थ्यो, कहिले अर्को चाहिँ तपाईँ बहुदलीय पद्धति भनाइन्थ्यो, कहिले बहुदलीय जनवाद भनाइन्थ्यो। थोरै मात्र फरक थिए। कहिले प्रचण्ड पथ भनेर हिँड्थे, कहिले चाहिँ मदन भण्डारी पथ भनेर हिँड्थे, फरक यति थियो। तर अन्ततगत एउटा घरका पाँचवटा दाजुभाइ छन् भने कथम कदाचित बुवा आमा कसै गरी घर परिवार रहनु भएन भने काम गर्ने बेलामा कोरामा एकै ठाउँ बस्ने चलन हुन्छ। जतिसुकै नमिले पनि, नबोले पनि, विवाद गरे पनि कोरामा एकै ठाउँ बसेर बाबुआमाको काज क्रिया गर्ने चलन हाम्रो नेपालको हिन्दू संस्कारमा जीवित छ। उहाँहरू पनि जहाँसुकै जतिसुकै झगडा भए पनि कोरामा बस्ने बेलामा फेरि एकै ठाउँ पुग्नुहुन्थ्यो। हिजो चुनावमा पनि उहाँहरू एकै ठाउँ हुनुभएको थिएन। तर एउटा अचम्मको कुरा के थियो भने 12 वर्ष सशस्त्र द्वन्द्वमा माओवादीले जति पनि नेपाली काङ्ग्रेसमाथि आक्रमण गरेको थियो, अरूमाथि आक्रमण गरेको थियो, किन एमालेमाथि त्यत्रो आक्रामक रूपमा देखा परेको थिएन भन्ने कुरा आज आएर प्रमाणित भयो। गाउँमा भन्थे दिउँसो दिउँसो एमाले, राति राति माओवादी भन्थे, अहिले प्रमाणित भएको छ। तर म चाहिँ एकीकृत पार्टी भएर जनताका बिचमा जाँदा, डह्रो भएर जाँदा अहिले हेर्नुहोस् मर्चिङको प्रक्रिया सबै ठाउँ सुरु भएको छ, ब्याङ्क मर्चहरू भए, अब पार्टीहरू पनि मर्च भएका छन्। यसमा म उहाँहरूलाई बधाई दिन चाहन्छु। कहिले स्टालिनको जन्मदिनका दिन, कहिले लेनिनको जन्मदिनका दिन, कहिले पुष्पलालको जन्मदिनका दिन भन्दा भन्दै आज मदन भण्डारी र जीवराज आश्रित डेथ भएको दिन उहाँहरूको चाहिँ तपाईँको यही कड हुने भयो। यो चाहिँ जेठ 3 गते मलाई लाग्छ मदन भण्डारी र जीवराज आश्रित दासढुङ्गा काण्ड भएर डेथ भएको दिन सायद त्यो खाडललाई पूर्ति गर्न सम्झिनका लागि उहाँहरू एक हुनुभएको होला।
जीवराज आश्रित,
मेरो चाहना पनि छ, म पनि अनुरोध गर्न चाहन्छु मदन भण्डारीको इच्छा पुरा होस्, मदन भण्डारीका हत्याराहरू अथवा हुन् भने पत्ता लागोस्, एक्सिडेन्टको कारणहरू आओस्। उहाँकै धर्मपत्नी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँका अनन्य अनुयायी प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी अब मदन भण्डारीले नेता मानेर आउने पुष्पकमल दाहाल आजबाट एकीकृत हुनुभएको छ। यो कामहरू पुरा होस्। नेपाली जनताले अपेक्षा गरेका बहुदलीय व्यवस्था, मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य सदाका लागि स्थापित हुन्। अहङ्कारता, उच्छृङ्खलता, उदण्डता र असहिष्णुता आजबाट कम्युनिस्ट पार्टीहरूमा अन्त्य होस्, यो शुभकामना दिन चाहन्छु। र सबभन्दा ठुलो उपलब्धि चाहिँ हिजो जनताहरूले क्रिया बस्नेले क्रिया बस्न पाउँदैन थिए, मलामी जानेले मलामी जान पाउँदैन थिए, जन्ती जानेले जन्ती जान पाउँदैन थिए। यो अवस्थाको अन्त्य भयो। शिक्षकको रूपमा झुन्डिएर मर्नु पर्थ्यो, विद्यार्थीहरू बम पड्केर मर्नु पर्थ्यो। यी सबै कुराहरू एउटा पद्धतिमा आएर बहुदलीय व्यवस्थालाई स्वीकार गरेर, संसदीय पद्धतिलाई चाहिँ स्वीकार गरेर आएर आज एक करोडको बाटोमा जानुभएको छ। यो स्थायित्व होस्, लोकतन्त्र स्थायित्व होस्। मैले फेरि पनि भने उच्छृङ्खलता र उदण्डता सदाका लागि अन्त्य होस्, यही शुभकामना दिन चाहन्छु।
उहाँहरूलाई यसरी शुभकामना दिने हो, स्थायित्वको कामना गर्ने हो, लोकतन्त्र उहाँहरूको कारणले बलियो हुन्छ भन्ने हो भने त तपाईँहरू जस्तो प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको काम के?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेस हार्यो संविधानलाई जितायो, काङ्ग्रेस हार्यो आज गणतन्त्रलाई जितायो, काङ्ग्रेस हार्यो संसदीय पद्धतिलाई जितायो, काङ्ग्रेस हार्यो लोकतान्त्रिक मूल्य र मान्यतालाई जितायो। हिजोसम्म संविधान मान्दिनँ भन्नेलाई संविधान मानेर संसदभित्र ल्याए, योभन्दा ठुलो हाम्रा लागि के उपलब्धि हुन्छ? हिजोसम्म यो पद्धतिलाई नै स्वीकार गर्दैनौँ भनेर बन्दुकले मान्छे मार्दै हिँड्ने पार्टीहरू, चाहे एमाले भन्नुहोस् अहिलेको, चाहे माओवादी भन्नुहोस्, हिजो यो पद्धतिलाई स्वीकार गर्दिनँ भने उहाँहरू जानुभएको होइन। कसैले झापाबाट मान्छे काट्न सुरु गर्नुभएको थियो, कसैले गोर्खाबाट बम पड्काउन सुरु गर्नुभएको थियो। दुईटा फरक ठाउँबाट थिए तर सिद्धान्त एउटै थियो नि उहाँहरूको। ती पार्टीहरू आज मेरो अनुरोध के हो भने हामीलाई एउटा गर्व लागेको छ, हामीले लिएको सिद्धान्त विजय भएको छ। नेपाली जनताले आज मरेर कसरी बाँच्नु परेको थियो, एउटा त्रास कस्तो थियो, बाहिर एउटा घरमा बसेको मान्छेको आफ्नो भैँसी फुको भने बाँध्न जान सक्ने अवस्था थिएन। त्यसबाट मुक्ति दिलाएर देशलाई यो अवस्थामा ल्याउन त हामीले काम गऱ्यौँ नि। भलै एकचोटिको हार सधैँका लागि हुँदैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, रामचन्द्र पनि वनवास गएका थिए कुनै बेला, अहिले हाम्रो पालो वनवास 5 वर्ष बस्ने हो। जनताले फेरि राज्यमा आरोहण गर्ने त हामीलाई नै हो, हामीले लिएका।
होइन, ठिक छ, इतिहास आफ्नो ठाउँमा गर्विलो होला, तपाईँहरूले गर्नुभएका कामहरू पनि ठिकै होलान्, तर अहिलेको वास्तविक धरातललाई हेर्ने हो भने त वामपन्थी दलहरू जुटिरहेको अवस्थामा नेपाली कङ्ग्रेस फुटिरहेको देखिन्छ।
तपाईँले भनेको कुरा ठिक हो। अब हामीले नयाँ आउने युवाहरूलाई भोलिको भविष्यमा हामीले पलायन भएका युवाहरूलाई स्वदेशमा कसरी राख्न सक्ने, रोजगारीको वातावरण कसरी छिर्न सक्ने, उद्योग धन्दाहरू कसरी स्थापित गर्ने, भएका उद्योग धन्दालाई कसरी अरू बढी लाने, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ। र इतिहास मात्र होइन, भविष्यका योजनाहरू हामीले बनाउनुपर्छ। र सबैलाई विश्वास के होस् भन्दाखेरि साँच्चै युवाको पार्टी त नेपाली काङ्ग्रेस हो, जनजातिको पार्टी नेपाली काङ्ग्रेस हो, महिलाको पार्टी नेपाली काङ्ग्रेस हो, दलितको पार्टी नेपाली काङ्ग्रेस हो, मधेसको पार्टी नेपाली काङ्ग्रेस हो र हिमालको पार्टी नेपाली काङ्ग्रेस हो भन्ने भावनाको विकसित गराउन नेताहरूले अब तेरो मेरो होइन, हाम्रो हो, हाम्रोमा पनि राम्रा मान्छेहरूलाई सही ठाउँमा लिएर हिँडेर हिजो भएका गल्ती कमजोरीलाई सच्याउँदै मेरो मात्रै भन्ने परम्परा हामीले त्याग्नु हुँदैन। अहिलेको बेला तपाईँले भनेकै कुरा के हो भन्नुहुन्छ भने एकले अर्कोलाई गाली गर्ने होइन, आफूभित्र भएका म तपाईँ
एक्ज्याक्टली यही कुराको अपेक्षा गरिएको थियो नेपाली काङ्ग्रेसको पछिल्लो समय सकिएको केन्द्रीय समिति बैठकबाट।
अब हुन्छ, म त हजुर
निर्वाचनको समीक्षा गर्न भनेर बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकपछि काङ्ग्रेस अब एक ढिक्का भएर अगाडि आउँछ र तपाईँले जुन जुन बुँदाहरू उल्लेख गर्नुभयो त्यसमा कङ्ग्रेसले नीतिगत रूपमा एउटा ठोस योजना बनाएर अगाडि बढ्छ भन्ने थियो, तर त्यसो देखिएन। काङ्ग्रेस उल्टो टुक्रा टुक्रा जस्तो देखिन्छ।
तपाईँलाई अनुरोध गरौँ, काङ्ग्रेसले माओवादी र एमाले राम्रो काम गरे भनेर माओवादी र एमालेलाई पहिलो पार्टी बनाएका होइनन्। उहाँहरूको विगत हेर्नुहोस्, आज पनि हेर्नुहोस्, आजको उहाँहरूले गरेका कामहरू हेर्नुहोस्। हिजो उग्र राष्ट्रवादका कुरा लिएर नेपाली जनताका बिचमा एउटा मात्र राष्ट्रवादी मान्छे कोही छ भने नेपालमा केपी ओली हो भनेर जनताको बिचमा जाने मान्छे आज हेर्नुहोस् शिरमा लाउने कहिलेकाहीँ पहाडतिर के हुन्छ भन्नुहुन्छ भने जेठाजु आउनुभयो भने बुहारीले कपाल छोप्ने चलन हुन्छ। एउटा के घटना भएछ भने जेठाजु हत्तनपत्त देखा पर्नु भएछ, जेठाजु देखा परेपछि बुहारीले यताउति त्यो आफूले लाउने यता हेर्नु हुँदो रहेछ, मजित्रो यता खोजो छैन, यता खोजो छैन, अनि तल आफूले जे लुगा लगाएको थियो प्याट तलबाट उचालेर माथि लाउनु भएछ। नछोप्ने कुरा छोप्नु पर्दाखेरि छोप्नु पर्ने कुरा नछोप्ने कुरा छोप्दाखेरि छोप्नु पर्ने कुरा देखियो। हो, अहिले राष्ट्रवाद केपी ओलीको त्यही भयो। तराईमा जानुभएको छ, यति कमजोर देखियो। भारतीय प्रधानमन्त्री आउँदाको इतिहास हेर्नुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न खोजेको कुरा के थियो भन्नुहुन्छ भने हाम्रा कारणले भन्दा पनि हामीले राम्रो गरे नराम्रो गरेका कारणले एमाले र माओवादी अहिले राम्रा भएका हुन्। हामीले कमजोरी नै गरेका हौँ केही कुरामा, अहिले पनि छ। हामी आफ्नो गुटको, आफ्नो पक्षको, आफ्नो मात्रै मान्छेलाई यो मात्रै भन्ने भावनाको विकास छ। आज हेर्नुहोस् देश यस्तो लाजमर्दो स्थिति छ। भारतीय प्रधानमन्त्री नेपाल आउनुहुन्छ, चलन हुन्छ संसारमा। नेपाल आउँदा नेपालको दौरा सुरुवाल टक्क ड्रेस भारतीय प्रधानमन्त्रीलाई यहाँका प्रधानमन्त्रीलाई लाएर कस्तो राम्रो सुहाएको भनेर जनकपुरमा लगाइदियो उहाँ कति राम्रो हुन्थ्यो।
प्रधानमन्त्री केपी ओलीको ती कुराहरू तपाईँका टिप्पणी भए, तपाईँले गर्नुभएको विश्लेषण भयो, तर नेपाली कङ्ग्रेसले यतिका ठक्कर खाइसक्दा पनि उसको होस आएको छैन। यसो गर्नुपर्छ उसो गर्नुपर्छ हामी भन्छौँ। अब यतिका वर्षपछि आएपछि बल्ल नेपाली कङ्ग्रेसले नाकाबन्दी भन्यो, संसदमा पनि हिजोका दिनमा नाकाबन्दी नबनाई भन्ने नेताहरू आज संसदमा नाकाबन्दी भन्ने शब्द लिएर भाषण गरिरहेका छन्। अब यातायात व्यवसायीको यो सिन्डिकेट तोड्ने भनेर सरकारले कदम चाल्यो, नेपाली कङ्ग्रेसले के नीति लियो, कस्तो किसिमको विज्ञप्ति जारी गर्यो देखिँदैछ। अब अहिले यो फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्छ भन्ने विधेयक अगाडि बढाउँदा नेपाली कङ्ग्रेसले कुन पोजिसन लिइरहेछ त्यो पनि देखिरहेछन्। यो काङ्ग्रेस पनि बिस्तारै बिस्तारै लिङ्ग नखुलेको पार्टीका रूपमा रूपान्तरण हुन थाल्यो भन्ने चिन्ता एक थरीले गर्न थालेका छन्। अनि हविगत यस्तो हुँदैन।
तपाईँले बडा राम्रो कुरा गर्नुभयो। चीन र नेपाल भारत तिनवटा देशको सम्बन्धलाई यो नेपाल भनेको ट्रान्जिट पोइन्ट बनोस्, उद्योग धन्दा गर्न सकुन्, चाइनिजहरूले पनि यो ठाउँ सुरक्षित छ, राम्रो छ, हामीलाई फाइदा हुने ठाउँ यही हो भनुन्, भारतीयहरूले पनि भनुन्, ती कुराहरू लिएर जान सक्नुपर्छ। एक शब्द के उठेन। अब काङ्ग्रेसको बारेमा तपाईँले दुई तिनवटा कुरा उठाउनुभयो, अहिले पनि काङ्ग्रेस चेतिएन र तपाईँले भन्छ दुई तिनवटा कुरा गरेन, चाहे तपाईँको सिन्डिकेटको बारेमा तपाईँले गरेको कुरा होस्, चाहे फौजदारी अभियोगको बारेमा अहिले तपाईँले उठाएको कुरा होस्, तपाईँले जुन कुरा उठाउनुभयो तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी सिन्डिकेटको पक्षमा पहिला पनि थियौँ र अहिले पनि हौँ, तर कसैले आर्जित गरेको सम्पत्ति, तपाईँले दुःख गरेर आर्जेको सम्पत्ति राज्यले अहिले तेरा खाता कहाँ कहाँ छन् म सबै लुटेर ल्याउँछु भन्न राज्यले मिल्छ, त्यति मात्रै हाम्रो विरोध हो।
तपाईँले स्वस्फूर्त रूपमा गरेको आर्जनको बारेमा राज्यले दिनु हुँदैन, कर तिरेको छ भने धम्क्याउनु हुँदैन। धम्क्याउने प्रवृत्तिको मात्रै हामी विरुद्धमा हौँ। सिन्डिकेट हाम्रो कुनै पनि हालतमा नेपाली काङ्ग्रेस सिन्डिकेटको पक्षमा छैन र अहिले जति पनि छ सारा हामी यसको विरुद्धमा नै छौँ। अन्त्य भयो, यसमा बधाई पनि दिन चाहन्छु। तर तपाईँले भन्ने फौजदारी अभियोगको कुरामा कानुन बनाउने मान्छे कानुनभन्दा ठुलो हुँदैन। कानुन सबैलाई बराबर रूपमा लाग्छ, चाहे त्यो सर्वोच्चमा व्याख्या गर्ने न्यायाधीश होस्, चाहे प्रधानमन्त्री होस्। अहिले हामीले राष्ट्रपतिको बारेमा केही कुराहरू संविधानमै उल्लेख गरेका छौँ, यो कुरामा राष्ट्रपतिलाई लाग्ने नलाग्ने भन्ने कुरा कानुनी मुद्दा लाग्ने, अरू सबै नेपाली कानुनको नजरमा बराबरी हुन् र त्यो हुनु पनि पर्छ। एउटा कर्मचारीलाई अथवा एउटा पब्लिकलाई मुद्दा लाग्ने बित्तिकै सस्पेन्स हुनुपर्ने, कानुनै बनाउने मान्छे सस्पेन्स नहुनु हुने भन्ने हुँदैन। यसमा पनि दुईटा चलन हुन्छ। तपाईँले देख्नु भएको छ निजामती कर्मचारीहरूलाई मुद्दा लागेका दिन कुनै पनि मुद्दा लाग्यो भने स्वत निलम्बन हुन्छ र त्यो जागिरमा तत्काल फर्केर आउने अवस्था हुँदैन। जबसम्म फसेर आउँदैन त्यो दिनसम्म ऊ फर्केर आउँदैन। तर नेपाल प्रहरीहरूमा के नियम हुन्छ भन्नुहुन्छ भने यदि अदालतले उसलाई साधारण तारिकमा छोड्यो भने त्यो मान्छे भोलिपल्टदेखि अफिस जान्छ, मुद्दा परे पनि। तर धरोटी लियो भने त्यो मान्छे फसेला नहुन्जेल जागिरमा जोइन हुन पाउँदैन। कमसेकम एउटा क्राइटेरिया त संसदलाई पनि बनाउनु पर्यो। तर हाम्रा केही साथीहरूलाई अलिकता यो अराजकतावादी सरकार भएकोले के डर छ भने कहिलेकाहीँ बिना अभियोगमा बिना काममा मुद्दा झुन्डाइदिने र सस्पेन्स गर्ने हो कि भन्ने डर छ। तर अहिले 21औं शताब्दी हो, लोकतन्त्रमा त्यस्ता कुरादेखि डराउनु हुँदैन र गलत गर्ने मान्छेहरू त्यसो गर्यो भने सरकार अझ नाङ्गिन्छ। त्यसैले फौजदारी अभियोग लागेको हामीले एउटा संविधानमै उल्लेख गरेका छौँ। केही मान्छे त सर्वोच्चको फैसला आएर अन्तिम अदालतको फैसला आइसकेपछि चुनावमै उठ्न नपाउने संविधानमा उल्लेख गर्ने अनि नियमावलीमा चाहिँ उल्लेख नगर्ने कुरा हुँदैन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो कानुन सबैका लागि बराबरी हुने व्यवस्थाको पक्ष नेपाली काङ्ग्रेस छ। तर जबरजस्ती अदालतले प्रमाणित नगरिकन प्रमाणित गर्ने काम सरकारले गर्यो भने त्यो चाहिँ हुनु हुँदैन भनेर मात्रै स्ट्यान्ड लिएको हो।
यसो हो, बिना आधार त कसैलाई अभियोग लगाइँदैन, बिना आधार कसैलाई अभियोग लगाउँदैन।
बुझाउन सकिएको छैन।
नेपाली कङ्ग्रेस र केही अन्य राजनीतिक दलहरू त कस्ता देखिए भने त्यसका सांसदहरू, केही सांसदहरू यो नियमावली मेरै लागि बन्दैछ र मलाई अभियोग लगाएर मलाई थुन्छन्, त्यसबाट प्रेरित भएको जस्तो व्याख्या गर्न सकिने आधारहरू।
यसमा त यसमा सबभन्दा डराउनु पर्ने त नेकपा माओवादी केन्द्रले हो। अहिले पनि उहाँका अहिलेका निर्वाचित सांसदहरूमध्ये झन्डै 10-15 जना त अहिले पनि अदालतको वारेन्टमै हुनुहुन्छ। धेरै मान्छेहरू कसैको हत्याको होला, कसैको लुटको होला, कसैको चोरीको होला। त्यो फेरि मैले कसैलाई अपमान गर्न खोजेको छँदैछ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने कानुनी नजरमा हामीले संविधान बनायौँ, हामीले कानुन बनाउने, मलाई चाहिँ यो कानुनले छुँदैन अरूलाई चाहिँ छुनुपर्छ भनेर बनायौँ भने त्यो कुरा एक्सेप्टेड हुँदैन। म तपाईँलाई अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताहरूले लिएको स्ट्यान्ड अदालतले प्रमाणित गरिसकेपछि मात्रै त्यो दोषी प्रमाणित भएपछि भन्ने हो। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने कमसेकम कानुन सबैका लागि बराबर हुनुपर्छ भन्ने मेरो धारणा छ।
यसो हो, अदालतले प्रमाणित गर्नुभन्दा अगाडि यदि ऊ सांसद पदमै रहिरह्यो भने त्यसको अनुसन्धान प्रभावित हुन्छ नि त।
डेफिनेटली त्यही भएर म व्यक्तिगत रूपमा अहिले पनि भने त्यस्तो अभियोग लागिसकेपछि अरूलाई एउटा कानुन, सांसदलाई अर्को कानुन बन्नु हुँदैन।
हो।
त्यसैले म व्यक्तिगत रूपमा पनि फौजदारी अभियोग लागेकालाई निलम्बन गर्नुपर्छ भन्ने पक्षमा छु।
अब यो नीतिसँगै नेतृत्वको कुरा पनि हो। काङ्ग्रेसले लिने नीतिका एक दुईवटा उदाहरणका रूपमा त हामीले छलफल गऱ्यौँ। अब नेतृत्वको सन्दर्भमा काङ्ग्रेसमा व्यापक बहस छ र केन्द्रीय समिति बैठकपछि साम्य भएर आउने भन्नेको विवाद झन् चर्किएपछि फेरि के भन्न थालिएको छ भने नेतृत्व भएन। सभापति शेरबहादुर देउवा रहन्जेलसम्म नेपाली कङ्ग्रेसले कहिल्यै जोस पाउँदैन, यो प्रभावकारिता पनि हुँदैन र काङ्ग्रेसले एउटा जीवन्त स्वरूप हिजोका जस्तो पाउन सक्दैन भनेर त्यसका केन्द्रीय नेताहरूले नै देशका विभिन्न ठाउँमा भाषण गर्दैछन्, भनिरहेका छन्। साँच्चै त्यही हो त कुरो।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा यतिखेर काङ्ग्रेस कमजोर भएकै हो, त्यसलाई स्वीकार्नै पर्छ। दुईटा पार्टी एक नभएका हुनु भने अहिले पनि काङ्ग्रेस पहिलो पार्टी नै हो। तर सबै पार्टी एक हुँदा पनि काङ्ग्रेस पहिलो हुने अवस्था हामीले सिर्जना गर्दा दुईटा होइन, नेपालमा भएका सबै पार्टीहरू एकातिर भए, नेपाली काङ्ग्रेस एकातिर भयो भने पनि काङ्ग्रेसलाई पहिलो बनाउनका लागि हामीले गर्नुपर्ने पहल, हामीले लिएका सिद्धान्त, मूल्य मान्यताहरू गर्नैपर्छ। नेतृत्व लेभलले पनि अब सधैँ यी मात्रै मेरा हुन् भन्ने अवस्था छैन। 21औं शताब्दी भनेको नेताका लागि मात्र होइन, जनताका लागि पनि हो, कार्यकर्ताका लागि पनि हो।
अहिलेको नेतृत्व फिट छ कि छैन भन्ने प्रश्न उठिसकेको छ।
म यति त तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँले भन्नुभयो केन्द्रीय समिति पछाडि विवाद झन् उत्कृष्टपूर्ण भन्नुभयो। भर्खरै हामीले हिजो मात्रै संसदीय समितिहरू निर्माण गऱ्यौँ, संसदीय कार्य समितिको चुनाव गऱ्यौँ, निर्विरोध रूपमा सम्पन्न गरेका छौँ। यो एउटा उदाहरण हो, भर्खर सुरुवात भएको छ। काङ्ग्रेसभित्र हिजोका विवादहरू बिस्तारै अन्त्य हुँदै जानेछन्।
नेतृत्वको बारेमा हामी महाधिवेशनले छानेको छ, महाधिवेशनबाटै फेरि नयाँ नेतृत्व छान्न हामी तयार छौँ।
भ्रातृ सङ्गठनसम्म पुगिसकेका छ है विवाद,
होइन होइन, भातृ सङ्गठनहरूमा पनि विवाद छ, त्यो तपाईँले भनेको कुरा ठिक हो। आज नेविसङ्घ जसरी जानुपर्ने त्यसरी गएको छैन।
त्यहाँको असर हो यो।
तौण दल तीन चारजना साथीहरूले मात्रै लिएर हिँड्नु भएको छ, हामीले गठन गर्न सकेका छैनौँ, विभाग गठन गर्न सकेका छैनौँ। अहिले पनि काङ्ग्रेसको हिजो अर्को पार्टीबाट आएका साथीहरूलाई समायोजन गर्न सकेका छैनौँ, विजय गच्छेदारकोबाट आएका धेरै साथीहरू हुनुहुन्छ। त्यसरी हुँदैन। अब काङ्ग्रेसलाई तपाईँले भने सबैले नेतृत्व भनेको एउटा व्यक्ति मात्र होइन, सबै हौँ। एउटा साधारण सदस्यदेखि शेरबहादुर देउवा, शेरबहादुर देउवादेखि साधारण सदस्यसम्म हामी हौँ। रामचन्द्र पौडेल पनि हो, प्रकाशमान सिंह पनि हो, कृष्ण सिटोला पनि हो, रामशरण महत पनि हो, शेखर कोइराला पनि हो, रामहरि खतिवडा पनि हो, एउटा लेभलमा मैले भनेको गगन थापाजी पनि हो, सबै हौँ हामी। हामी सबै मिलेर एउटा पार्टीलाई के गर्नुपर्छ भन्नुहुन्छ भने अब कमजोर भएको बेलामा एउटाले अर्कोको आलोचना गरेर गाली मात्र गर्ने पद्धति अन्त्य गर्नुपर्छ, चाहे रामचन्द्रले होस् चाहे शेरबहादुरले होस्। शेरबहादुर देउवाले पनि यी सबै मेरा हुन्, पार्टी भनेको मेरो हो, मलाई सहयोग गर्ने मात्रै पार्टीका मान्छे हुन् भन्ने दृष्टिकोणले पार्टी अब चल्दैन। र
त्यो होस खुला देखिएन, चाहे तपाईँको पदाधिकारी मनोनयनको बेलामा कसरी पदाधिकारी राखिएको छ, कस्ता किसिमका व्यक्तिहरू राखिए, कुन गुरुबाट को को परे भन्ने चिज त त्यहाँ छर्लङ्गै छ।
हो
साथै निर्वाचनमा ठिक छ, हार भयो, प्रमुख जिम्मेवारी मेरो हो भनिदिएको भए बाँकीको चित्त बुझ्ने अवस्था पनि रहेछ, त्यो पनि नभनिदिने, इगो पोलिटिक्स गरेर हुन्छ।
त्यो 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 त तपाईँलाई भनौँ त्यो चाहिँ के थियो भन्नुहुन्छ भने वास्तवमा चुनाव हारिएकै हो, हारेको कुरा हारेँ भन्नलाई के लाज हुने, त्यो त लाज मान्नुपर्ने कुरै थियो। त्यसमा रामचन्द्र पौडेलले पनि यो हामी सबैको कारणले हो, नेतृत्व भनेको शेरबहादुर देउवा पनि हो, रामचन्द्र पौडेल पनि हो, कृष्ण सिटौला, हामी सबैका कारणले चुनाव हार्यौँ, यो नेतृत्व हाम्रै थियो, हामी सबैले हार्यौँ भनेर हिचकिचाउनु हुँदैन थियो र लजाउनु हुँदैन थियो। सबैका कारणले हारेको हो नि त, मेरा कारणले पनि हारेको हो नि त। त्यसैले शेरबहादुर देउवा सभापतिज्यूका कारणले पनि हारेको हो नि त हो।
त्यति चाहिँ किन भन्न नसक्या? त्यो भन्न नसक्नुको कारण के रहेछ?
अब यो अब सुन्नु न, इगोको म भनिदिन्छु, म भनिदिन्छु, म देउवाले लिनुपर्छ भन्ने एउटा लाइन, देउवाले सबैले लिनुपर्छ भन्ने अर्को लाइन।
देउबालाई प्रमुख जिम्मेवारी म लिन्छु भन्न गाह्रो, उनीहरूलाई चाहिँ प्रमुख जिम्मेवारी नलिएसम्म सन्तुष्टि नहुने हो।
म यसको भित्री कुरा तपाईँलाई भनिदिन्छु।
यस,
आज शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री हुँदा राजाले असक्षम प्रधानमन्त्री भनेर निष्कासन गरे, फेरि ताने होइन रहेछ है, यसलाई त काम दिँदा गर्ने रहेछ, सोझो ठकुरी रहेछ भनेर लाग्यो, फेरि ल्याए। त्यसपछि फेरि उहाँ पार्टी फुटेको थियो कुनै बेला, जुटाएर अहिले नेपाली काङ्ग्रेसको एकीकृत पार्टीको चुनावबाट निर्वाचित पार्टी सभापति हुनुभयो र निर्वाचित पार्टी सभापति मात्र हुनु भएन, त्यही बेला उहाँ निर्वाचित प्रधानमन्त्री पनि हुनुभयो। सायद पार्टी सभापति र प्रधानमन्त्री हुने मान्छेमध्ये धेरै मध्ये उहाँ पनि हो। त्यसमा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, त्यसपछिबाट गिरिजाबाबु, सुशील कोइराला उहाँ। अब पार्टी सभापति र निर्वाचित प्रधानमन्त्री बल्ल बल्ल भएको छ, हिजो असक्षम भनेर राजाले निकालेको छ। पार्टी सभापति हुँदा स्थानीय चुनावको पनि गरेको छ, मधेसवादीलाई पनि ल्याएको छ, संविधान कार्यान्वयन गरेको छ। अब पनि असक्षम पार्टी सभापति भनेर निकाल्यो भने उहाँको पनि त इतिहास त सधैँ कलङ्क हुने भयो नि। त्यसैले यो सबैले लिनुपर्छ, मेरो मात्र जिम्मेवारी होइन, म सधैँ कलङ्कित के हुने भन्ने उहाँलाई भित्री रूपमा लाग्यो। अरूलाई के लाग्यो भन्नुहुन्छ भने सभापति त यही हो नि, यसले नलिएर अरूले लिन्छ भन्ने अरूलाई लाग्यो। त्यो इगोको कारणले हो। तर काङ्ग्रेस हारेकै हो, यही नेतृत्वको कारणले हारेको भनेको मतलब मैले एकजनालाई मात्रै भनेको छैन, हामी सबैका कारणले हारेको। म पनि कुनै बेला नेतृत्व लेभलकै मान्छे हो, मेरो जिल्लामा हार्दा मलाई पीडा छैन होला, आफू हुँदाखेरि आफू लड्दाखेरि यो हारोस् भन्ने कसैलाई लाग्दो?
अब
रामचन्द्रले हार्दा पनि शेरबहादुरलाई दुःख लागेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, रामचन्द्र पौडेलले हार्दा शेरबहादुरजी खुसी हुनुभयो भन्ने मलाई लाग्दैन, शेखर कोइरालाले हार्दा पनि खुसी हुनुभयो जस्तो लाग्दैन, विमल निधिले हार्दा पनि रामचन्द्र पौडेल खुसी हुनुभयो जस्तो लाग्दैन। किनभने सबै साथीहरू हार्नु भएको छ, एउटाका दोषलाई विमल निधि विमल निधिकै कारणले हार्नुभयो, रामचन्द्र रामचन्द्रकै कारणले हार्नुभयो, रामहरि खतिवडा रामहरि खतिवडाकै कारणले हार्नु।
यो हारका विभिन्न कारणहरू केलाउँदाखेरि तपाईँले
म भन्छु केही नेतृत्वका कारणले पनि हो। किन भन्नुहुन्छ भने सही समयमा सही कुरा जनताका बिचमा नलगेर एन्टी करेन्ट हामी बग्न थाल्यौँ। अहिले तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी यो एन्टी करेन्ट नै हो। फौजदारी अभियोग लागेका मान्यले मात्रै बच्नुपर्छ भन्ने कुरामा हामीले स्ट्यान्ड लिएर हुन्छ। अब तपाईँलाई अनुरोध गर्न चाहन्छु, अरूलाई मुद्दा हो त्यो पनि हो होइन।
यो समाजको भावना के छ, जनताको भावना के छ भन्ने नाडी छाम्न नसक्ने, आफ्ना वरिपरिका नेताहरूको भावना के छ त्यो चाहिँ टाढैबाट बुझ्ने।
यो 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 चाहिँ के हुँदो रहेछ भने कृष्णले एकचोटि भन्नुहुन्थ्यो, केही नेताहरू परिवारलाई पार्टी सम्झिन्छन्, म चाहिँ पार्टीलाई परिवार सम्झिन्छु भन्नुहुन्थ्यो। वास्तवमा पार्टीलाई परिवार सम्झिनु पर्यो, जनतालाई परिवार सम्झिनु पर्यो। यो मुलुक निर्माण गर्ने कुरामा राणाबाट हामीले मुक्ति दिलायौँ, राजाबाट मुक्ति दिलायौँ, सशस्त्र द्वन्द्वमा गएको माओवादीबाट मुक्ति दिलायौँ, संसदीय पद्धतिमा विश्वास नगर्ने एमालेलाई शान्ति प्रक्रिया ल्याउँ र बहुदलीय व्यवस्थामा एकदम स्थापित गऱ्यौँ। यत्रो क्रान्ति गरेका मान्छेले हामीले डराउनु पर्ने कारण छैन र नेतृत्वले बुझ्नु पर्यो। अब 21औं
हो, जो तपाईँले डराउनु पर्ने कारण छैन भन्नुभयो नि। अघि न पार्टी हार्नुका विभिन्न कारणमध्ये एउटा कारण वाम गठबन्धन पनि तपाईँले औल्याउनु भयो।
हो।
अब त्यो गठबन्धन मात्र रहेन, पार्टी नै एक हुन थाल्यो होइन।
हो। अब
पार्टी एक भइसकेपछि भोलिका दिनमा नेपाली कङ्ग्रेसलाई त खतरा झन् बढ्यो नि।
तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, माओवादी र एमाले मात्र होइन, सबै पार्टी एकातिर हुँदा पनि काङ्ग्रेस चाहिँ एउटा पार्टी हो, नेपाली जनताको प्रिय ढुकढुकी हो भन्ने विश्वास नेपाली जनतालाई हामीले दिलाउन सक्नुपर्छ र नेतृत्वले पनि दिलाउनुपर्छ। कतिपय कुरा नेतृत्वले भनेको हामी बुझ्दैनौँ, हामीले भनेको कुरा उनीहरू सुन्दैनन्, यो पनि समस्या छ अहिले।
यो चाहिँ भविष्य के देख्नु भएको छ यो एमाले र माओवादी एकीकरण भयो भने?
मलाई अहिलेसम्मको उहाँहरूको व्यवहार हेर्दाखेरि एकीकरण भए पनि भित्री रूपमा मन त्यति मिले जस्तो अहिले पनि बाहिर देखाउनका लागि उहाँहरू फोटो खिच्ने, हाँस्ने, कुद्ने गर्नुहुन्छ, तर भित्री त्यो बडी ल्याङ्ग्वेज अहिले पनि देखिँदैन। एउटै पार्टी नहुँदा, फरक पार्टी हुँदा त तपाईँले देख्नुभयो प्रधानमन्त्रीजीले एउटा अरुण थर्डको कार्यक्रम शिलान्यास गर्नुभयो, त्यसमा माओवादी केन्द्रका मन्त्री हुनुहुन्थ्यो वर्षमानजी, उहाँलाई त्यो अरुण थर्डको शिलान्यास गरेको थाहा पनि दिएको छैन, विभागीय मन्त्रीलाई जानकारीसम्म नगराउनु प्रधानमन्त्री होइन,
हो हो हो, संसदमै आपत्ति जनाउनु भयो नि पम्फा भूषालले।
प्रधानमन्त्री त्यस्तो हुनुहुन्छ। मैले भन्न खोजेको अनि आफ्नै पार्टीमा विलिन भयो भने त यी झ्याउरे मसाउरेहरू हुन्, यी सानातिना हुन्, के मतलब भनेर जानुहुन्छ। त्यसको विभेद अन्तिमसम्म तुसको रूपमा रहन्छ र एकीकृत पार्टी एकीकृत मात्र हुँदैन, फेरि त्यहाँ पनि गुट उपगुट हुन्छन् र घात अन्तर्घातका समस्या हुन्छन्। एकीकृत हुँदाखेरि पनि एकीकृत पार्टी हुँदैन, विकीकृत जस्तो हुन्छ। तपाईँ लेखेर राख्नुहोला, केही 5-6 महिना चाहिँ भर्खर टिन एजमा लभ गरेका केटाकेटी जस्तो अँगालो मारेर हिँड्छन्, त्यसपछि डिभोर्स गर्छन्।
अब अर्को कुरा, तपाईँ भर्खरै आफ्नो जिल्ला ओखलढुङ्गा लगायत विभिन्न गाउँको भ्रमण गरेर आउनु भएको छ। अब यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनियो र स्थानीय निकायमा प्रतिनिधि चयन भएको पनि ठ्याक्कै एक वर्ष पुगेछ, अनि विकास त व्यापकै देखेर आउनुभयो होला,
एक वर्ष यो सिंह चाहिँ साँच्चै सिंहदरबार पुग्नुपर्ने, सिंह चाहिँ गाउँ गाउँ पुग्यो, काहीँ खोस्रिएको छ, काहीँ खनेको छ, काहीँ लडाएको छ, काहीँ धस्रेको, काहीँ चिथोरेको छ, काहीँ के गरिरहेको छ, काहीँ खाएको छ। सिंह चाहिँ दरबार चाहिँ पुगेको छैन। मैले देखेर सबै ठाउँमा देखेँ। तर जनतामा एउटा कुरा चाहिँ उपलब्धि चाहिँ के हो भन्नुहुन्छ भने जननिर्वाचित प्रतिनिधि गाउँमा भेट्ने परम्पराको विकास भएको छ। यसलाई सही रूपमा जुन रूपमा हुनुपर्ने छैन।
विकास भएको छ कि छैन?
विकास दुई प्रकारका हुन्छन्, एउटा देखाउने विकास हुन्छ, एउटा खाने विकास हुन्छ। अहिले खाने विकास बढी भएको छ, देखाउने विकास कम भएको छ।
हो, यही सन्दर्भमा प्रतिनिधिहरूको व्यवहारलाई लिएर यो व्यवस्था टिक्दैन भन्ने टिप्पणी भएको छ। उदाहरणस्वरूप केन्द्रका सांसदहरू 10 करोड चाहियो भन्ने, नीति बनाउन आएकाहरू 10 करोड चाहियो भन्ने,
लाजै मर्दो, लाजै मर्दो हो। योभन्दा अगाडि म पनि माग्नेवाला थिएँ, मागेको हुँ।
स्थानीय स्तरका उटपटाङ काम गर्ने, कोही कुखुरा चोरतिर लाग्ने भन्नै पनि लाज लाग्ने होइन, कोही चाहिँ बेचबिखन, महिला बेचबिखनमा परेका देखिने, कोही तस्करीमा देखिने, कोही सिमेन्टका पुरा चोर होइन, यो देखिने। अब यसले गर्दा के हुन्छ भने यो व्यवस्था टिकाउने त हाम्रा प्रतिनिधिहरूले हो, तपाईँहरूले नै हो नि होइन।
हजुर,
यी व्यवहारहरूले गर्दा यो सङ्घीयताको व्यवस्था, यो केन्द्रबाट स्थानीय स्तरमा शक्ति जाने कुरा, यो व्यवस्था टिक्दैन भन्छन् नि।
म तपाईँलाई यो एउटा उदाहरणका लागि मात्र भन्दैछु, यो कसैलाई मैले इन्डिकेसन गर्न खोजेको होइन। 1 अरब पर्ने प्रोजेक्टलाई पुनर्निर्माण प्राधिकरणले 4 अरबसम्ममा बनाइरहेको छ, कसैको ध्यान छैन, जताभावी पैसाहरू बाँडिएका छन्। तपाईँलाई भनौँ, सङ्घीयताको कुरा गर्नुभयो, प्रदेश नै भन्नुहोस्, अहिले प्रदेशका मुख्यमन्त्रीहरू आफ्नो तलब घोषणा गर्न तयार छन्, गाडी किन्नका लागि तयार छन्, विकास बजेटहरू छैन, संसदहरूलाई हिजो पो स्थानीय निकाय थिएन र सांसदले गाउँ गाउँमा रकम लानु पर्यो भनेर पैसा माग्नुपर्ने थियो। नीति निर्माण गर न, केन्द्रीय योजना लैजाऊ न, गाउँमै पैसा पठाइदेऊ न, वडा वडा पुग्छ, किन मान्यले गोजीमा हालेर श्रीमतीको साडी किन्न र कार्यकर्तालाई बाँड्ने त होइन नि। अघिल्लो संसदमा म पनि थिएँ, गाउँ गाउँमा प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोड 5 करोड पुग्नुपर्छ भनेर, किनभने स्थानीय निकाय थिएन नि, त्यहाँ काम गर्ने प्रतिनिधि थिएन नि। हामी पैसा हाल्छौँ, प्रतिपक्षले अनुमान गर भनेर मै उफ्रिने र त्यो दिलाउने सुरुवात गर्ने पनि मध्येको एकजना सांसद म हुँ। अहिले म हारेँ भनेर मैले भनेको होइन, तर सांसदहरूलाई अनुगमन गर्न दिउँ, स्थानीय लेभलमै पठाउँ। पहिला स्थानीय निकाय थिएन र पैसा मागिएको, अहिले 10 करोड दिने भए त साथीहरूलाई प्लेनमा हालेर हेलिकप्टरमा राखेर पठाइदिए भइहाल्यो। विकास यहाँ चुप लाएर संसद खाली गरे भयो, मन्त्रीहरू पनि देखिन छाडेका रहेछन् संसदभित्र, उहाँहरूलाई पनि छोड्न हुन्छ, गाउँ गाउँमा पैसा डोकामा बोक्दै हिँड्नुहुन्छ। यो पद्धति गाउँमा स्थानीय प्रतिनिधिहरू र उहाँको बिच झगडा हुन्छ, झन् अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यसैले अहिले यो काम स्थानीय लेभलमै दिनुपर्छ, कसले जितो कसले हारो होइन।
केन्द्रीय सांसदहरूलाई नीति निर्माण गर्न देऊ, राष्ट्रिय ठुला ठुला योजना लैजाऊ न। त्यो तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ कलेज बनाउनुहोस्, तपाईँको विश्वविद्यालय बनाउनुहोस्, ठुला हस्पिटल बनाउनुहोस्, एयरपोर्ट बनाउनुहोस्, नयाँ लगानीका जलविद्युत आयोजनाहरू लानुहोस्, 10 करोड लिएर घर घरमा पुगेर आमा बा भनेर मिठाई नबाँड्नुहोस्।
हस्, तपाईँको यो समय र सठिक विचारको निम्ति धेरै धेरै धन्यवाद।
तपाईँले मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।